जो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो, जसरी उहाँहरूको सम्पत्ति हेरियो एकचोटि हैन, नेपाली जनता नै छक्क पर्ने गरिकन जुन किसिमको विवरण सार्वजनिक भयो, गरिब एउटा पनि मन्त्री भेटिनु भएन मन्त्रीमण्डलमा हैन। गरिब भनिएका मन्त्रीहरूसँग पनि अलिकति सम्पत्ति चाहिँ रहेछ, जो वादी समुदायबाटै आएको मन्त्रीसँग पनि सम्पत्ति भेटियो हैन। भलै उहाँको अब त्यो फेरि सम्पत्ति आर्जन गर्ने कुरासँग मेरो प्रश्न छैन डाइ साहब हैन, त्यो व्यक्तिगत स्वतन्त्रताको विषय भयो। तर राज्य सत्तामा पहुँच चाहिँ कस्ता मान्छेको हुँदो रहेछ भन्ने चाहिँ गम्भीर प्रश्न उठ्यो हैन। किन कमजोर आर्थिक स्थिति भएका मान्छेहरू राज्य सत्तामा पुग्न सक्दैनन् रहेछन् भन्ने कुरा चाहिँ यो सरकारले पनि पुष्टि गर्यो कि भन्ने मेरो प्रश्न, मेरो मात्रै मनमा होइन, हरेकको मनमा यो प्रश्न उब्जिया छ। यो हेर्दा नि उहाँहरू एकदम पुँजीवादी जस्तो देखिनु भयो। हिजोबाट चाहिँ रासोपा पुँजीवादीहरूको समूह हो या दल हो भन्दा त फरक नपर्ने देखियो।
होइन, यो मैले एउटा कुरा बुझिरहेको छैन, यसलाई म फरक किसिमले लिएर जान्छु कि तपाईँले चित्त बुझ्ला नबुझ्ला मलाई थाहा छैन। सबभन्दा पहिला के भने चाहिँ हिजो अस्तिसम्म सोसियल मिडियाभरि हल्ला के थियो भनेपछि सम्पत्ति किन यो के भन्छ पब्लिक गरेनन् भन्ने थियो।
हो,
हिजो पब्लिक गर्यो, पब्लिक गरेपछि कहाँबाट आयो भन्ने भयो है।
कहाँबाट आयो भन्ने
एउटा कुरा हामीहरू के बुझ्यौँ भनेपछि यी पोलिटिक्सभन्दा बाहिरका मान्छेहरू हुन् जसले कि आफू केही काम गरेका, कम्पनी बाउ बाजेका सम्पत्तिहरू खोलेका छन् नि। यदि यिनीहरू बाटो भएको भए, यिनले बदमासी गरेको भए कुराहरू लुकाउँथे। किन लुकाउँथे भनेपछि दुई तिनजना मन्त्रीको प्यान कार्डै छैन भनेपछि कर तिरेका छैन तिनीहरूले। भोलिको दिन अब त्यसलाई करले पनि रेगुलेट गर्ला यिनले। अब यदि बदमासी गर्ने भएको भए सुदन गुरुङको हदबन्दीभन्दा बढी जग्गाको कुरा आइरहेछ, त्यो त जे छ त्यही देखाइदियो नि यिनले, होइन, देखियो।
हो हो, इमान्दारिता चाहिँ प्रस्तुत गरे।
अब तपाईँले किन यो अब एकतिर हामीले के कङ्गालबाट शासन हुन खोजेका हौँ? कङ्गालले शासन गर्ने यदि तपाईँले सोच्नुहुन्छ भनेपछि जति पनि छन् भिख माग्ने उनलाई ल्याएर सत्ता मलाई दिदियो भयो, एउटा कुरा त्यो भयो होइन। र अर्कोतिर तपाईँ के बुझ्नुहोस् भनेपछि योभन्दा पहिला संसदमै भनेको होइन, यो के भन्छ हाम्रो डाक्टर कोइरालाले, शशाङ्क कोइरालाले इलेक्सन धान्न सकिनु भएन है अब, हो इलेक्सन धान्न सकिनु भएन है अब।
6 करोड हो, 6 करोड चाहियो भन्नु
अब बिचरा एकजना वादी हाम्रो सुर्खेतबाट आउनुभएको छ नि मन्त्री हो, के वादी के गरिबै हुनुपर्ने भन्नुहोस् त?
सीता होइन।
मास्टर्स गरेको छ, मलाई पनि थाहा थिएन मास्टर्स गर्नुभएको रहेछ, एनजिओजहरूमा काम गरेको रहेछ, आफ्नो केही व्यवसाय गरेर यदि वादीले आफ्नो आर्थिक अवस्था यदि उठाइरहेछ भनेपछि 15 तोलामा पनि फेरि हल्ला गर्ने कि यहाँ किन प्रश्न उठाउने भन्छु म।
हो, तिमी किन प्रश्न उठ्छ नि त्यसो?
अब जस्तो मैले भने तपाईँको, अब उनीहरूले पब्लिक गरेका छन्, भोलि दिन अब पब्लिक गरिसकेपछि त पब्लिक डोमेन हाम्रो डोमेनमा त आयो नि त, अब त लुकाउनु पाइन्न त्यो। यदि बदमासी गरेका छन् भोलिको दिन तपाईँको कार छानबिन हुन्छ होला र करका कुरा, करका इस्युजहरू हुन्छन् होला, हदबन्दीका कुरा हदबन्दीले इस्यु हुन्छ होला होइन। त्यसले गर्दा यसलाई नेगेटिभली लिनुपर्छ जस्तो मलाई लाग्दैन कि, यसलाई लाग्दैन मलाई। के हामीले के कङ्गालबाट शासन हुन खोजेको भन्नुहोस् त? पढे लेखेका मान्छे छन्, कोही तपाईँको एनजिओजमा काम गरेका छन्, कोही आइएनजिओजमा काम गरेका छन्, कोही इन्टरनेसनल्समा काम गरेका छन्, कसैको त मैले हेरेको तिन तिनवटा कम्पनी छन्, कोहीले हाइड्रो पावरमा पैसा हालेको छन्। तपाईँ अहिले कुनै जमाना तपाईँले 10 लाख रुपियाँ हाइड्रो पावरमा हालेको भए त्यो बढेर कुनै कुनै हाइड्रो पावरको तपाईँ 10 लाख रुपियाँ 70-80 लाख पनि पुग्छ कि
तर उहाँहरूले स्रोत त देखाउनु भएन कम्तीमा, स्रोत त खुलाउनु पर्छ होला,
होइन? देखाउनु पर्छ। अब सोसियल मिडियाको बालेनजीको सोसियल मिडिया कुरा गर्छन्, देखाउनु भयो।
उहाँले त देखाउनु भयो।
अरूले पनि बाउ बाजेबाट पनि आएका छन् कतिको, जस्तै उहाँको 9 बिघा जग्गा देखाउनु भयो, त्यो भने त्यो बाउ आमाको नामको हो होइन, छ नि त, देखाएका छन् उनीहरूले। मैले भने कि उनीहरूले ओपनली राखिदिएका छन्, अहिले बढी देखेकोले डिबेट
कम्तीमा उहाँहरूले विगतका नेताहरूले जस्तो लुकाउन चाहिँ लुकाएनन्।
लुकाएको छैन नि त। लुकाउने भएको भए सुदन गुरुङले हदबन्दीभन्दा बढी जग्गा किन राख्थ्यो भन्नुहोस् त?
दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत गरेर नमस्कार।
हजुर, धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। विशेष गरी मानव अधिकार आयोगको प्रतिवेदनको केही अंश अस्ति मात्रै जनआस्थाले सार्वजनिक गर्यो, जुन कार्की आयोगको प्रतिवेदन पनि जनआस्थाले नै सार्वजनिक गरेको थियो। सरकारले आजका मितिसम्म पनि सार्वजनिक गरेको छैन। भलै त्यो कार्की आयोगको रिपोर्ट या प्रतिवेदन जनआस्थामा आएको हो कि होइन आधिकारिक भन्ने पनि अहिलेसम्म पुष्टि हुन सकेका परिस्थिति छैन।
हो
यही बिचमा जनआस्थाले अर्को एउटा सनसनीपूर्ण खुलासा सहितको मानव अधिकारको प्रतिवेदनले अहिलेका बहालवाला गृहमन्त्रीदेखि लिएर अहिलेका तत्कालीन मेयर र अहिलेका बहालवाला प्रधानमन्त्री रासोपा सभापति रवि लामिछानेलाई पनि उली लेखक सरह फौजदारी अभियोगका लागि या सेनापतिलाई पनि अशोक राज सिलदेल हुनुहुन्छ, उहाँलाई पनि फौजदारी अभियोगमा मुद्दा चलाउनका लागि सिफारिस गरेको छ भनेर समाचार प्रकाशित गर्यो। अब सरकारलाई बुझाउने मानव अधिकारको रिपोर्ट चाहिँ सरकारलाई बुझाउने तयारी छ भनेर पनि उसले उल्लेख गरेको छ र सम्भवतः 25 देखि 30 जना रासोपाका सांसद त्यो प्रतिवेदन सार्वजनिक भइसके पछाडि कारबाहीको दायरामा आउन सक्छन् भनेर पनि अर्को खुलासा गरेको अवस्था छ। यो कार्की आयोगको रिपोर्ट र मानवाधिकारको आयोगको रिपोर्ट 180 डिग्रीमा अलिक फरक देखियो, टोटल्ली फरक, अलि भन्दा पनि निकै विरोधाभास। अब सरकारले कसलाई कार्यान्वयन गर्ने भन्ने पनि अब भलै कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक नहुँदै चाहिँ कार्यान्वयनमा गइसकेको छ, मानवाधिकारको आयोगको रिपोर्ट चाहिँ सार्वजनिक भइसके पछाडि कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा पनि व्यापक चासो बढाएको छ। कसरी लिनु भएको छ डाइस साहब?
होइन, सबभन्दा पहिला के बुझ्नुपर्छ भनेपछि यो जुन कार्की आयोग छ नि, यो चाहिँ छानबिन आयोग हो। छानबिन आयोगमा के हुन्छ भनेपछि त्यसमा आएका कति कुराहरू तथ्यले प्रमाणले प्रमाणित नगरेका पनि हुन्छन् र धेरै कुराहरू के हुन्छ भनेपछि पब्लिकका भ्युजहरू, पब्लिकका ओपिनियन्सहरू या उनीहरूले देखि सुनेका कुराहरू पनि जो कि तथ्यले प्रमाणित गरेका पनि हुन्छन् होइन। तर ह्युमन राइटको फेरि फरक हुन्छ है। फेरि ह्युमन राइटले जुन तपाईँको समिति बनाएर जुन इन्भेस्टिगेसन गर्छ नि, उनले अनुसन्धान गर्ने हो। फेरि त्यो चाहिँ इन्भेस्टिगेसनै गर्ने हो, तथ्यले चाहिँ प्रमाणित गर्नुपर्ने हो, गर्छ उसले होइन। र ह्युमन राइटको त मलाई के लाग्छ, उसले पब्लिक पनि गर्ला, रिपोर्टहरू पब्लिक पनि गर्ने चलन छ उनीहरूको, पब्लिक पनि गर्ला। पब्लिक गरेपछि गभर्मेन्टले पठाउने, गभर्मेन्टले कारवाही त गर्नु पर्यो। अब एउटा अप्ठ्यारो अवस्था के आउन सक्छ भनेपछि जसलाई कारवाहीको सिफारिस गर्छ ती चाहिँ सत्तामा छन्, अब त्यसले कार्यान्वयन कसरी गर्छ? र योभन्दा पहिला पनि देखेको छौँ नि हामीहरूले, सत्तामा भएकोले गरेका चाहे त्यो काम कारवाहीको विरोधमा होला, धेरै जस्तो सरकारकै सत्तामा भएको विरोधमै हुन्छ कि के भन्छ ह्युमन राइटको र मानवाधिकारको आयोगको प्रतिवेदनहरू। र जहिले पनि तपाईँले हेर्नुभएको होला, यो प्रतिवेदन कार्यान्वयन हुँदैन। फेरि योभन्दा पहिला पनि जति पनि तपाईँले हेर्नुहोस्, मानवाधिकारले पठाएका कार्यान्वयन हुने नहुने कारण के हो भनेपछि के भन्छ यो सरकारको विरोधमा भएकोले। र ह्युमन राइटको एउटा समस्या के छ भनेपछि हाम्रो यहाँको फेरि ह्युमन राइट जुन मानवाधिकार आयोग छ उसको एउटा ग्लोबली एउटा राम्रो रेटिङ पनि छ फेरि होइन। अब यहाँ लागू नभएर कहीँ यी कुराहरू फेरि अन्तर्राष्ट्रिय रूपमा बाहिर गइदियो भने अरू देशले कुन रूपमा लिन्छन्, यसमा चाहिँ अलिक संवेदनशील हुन पनि जरुरी छ। त्यसले गर्दा यदि प्रतिवेदन आएको छ भनेपछि त्यसले सरकारले कसरी व्यवस्थापन गर्ने हो, कसरी प्रोसेस गर्ने हो, त्यसमा चाहिँ तयार चाहिँ हुनुपर्छ, तयार चाहिँ हुनैपर्छ भन्छु म।
जस्तो कार्यान्वयन गर्नुपर्छ मानवाधिकारको रिपोर्ट सरकारले?
होइन, बाध्य छैन फेरि। योभन्दा समस्या त्यही छ। योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने चाहे त्यो सुरक्षा निकायबाट भएका ज्यादती होलान्, चाहे ती प्रहरीबाट, चाहे ती सेनाबाट, चाहे त्यो द्वन्द्वकालमा या द्वन्द्वकालपछि पनि, र ह्युमन राइटले जति पनि पठाएको छ गभर्मेन्टले कार्यान्वयन गरेको छैन कि, बाध्यकारी छैन, कार्यान्वयन पनि गरेको छैन। तर समस्या के हुन्छ भनेपछि उसले पठाएको इस्यु राष्ट्रिय स्तरमा नभए पनि तपाईँको अन्तर्राष्ट्रिय उसमा चाहिँ फेरि एक किसिमले फ्लोट हुने बानी चलन छ कि
जस्तो मैले जोड्न खोजेको साहब, बढी मान्यता चाहिँ कुन चाहिँ प्रतिवेदनले पाउँछ भन्ने पनि प्रसङ्ग अहिले उठाइयो होइन। सो कार्की आयोग चाहिँ नितान्त तत्कालीन अन्तरिम सरकारले गठन गरेको आयोग हो होइन।
हो।
मानव अधिकार भनेको एउटा संवैधानिक आयोग हो, उसले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत त तयार पारेको नहोला होइन, अन्तर्राष्ट्रिय कानुनले पनि त्यो मानव अधिकारलाई चाहिँ मान्यता दिन्छ भन्नेहरू पनि छन्। अहिले दुई थरी बहस भइरहेको छ।
होइन, यो किनकि त्यो पनि संविधान आयोग भयो। अब यो त झन् सरकारले आफै गठन गरेको आयोग हो नि, योभन्दा पहिलाको सरकार हो, अहिले हो।
हो।
र पञ्चायतकाल पछि पनि तपाईँले हेर्नुभयो होला, 46 सालपछि पनि त त्यो बेला 46 सालपछि भनेको गभर्मेन्टले नै आयोग गठन गरेको थियो नि, आफूले आयोग गठन गरेको आयोगलाई आफै कार्यान्वयन गरेन यिनीहरूले होइन। त्यसले गर्दाखेरि के छ भनेपछि योभन्दा पहिलाको अवस्थामा पनि हामीले हेर्ने भने मानवाधिकार आयोग त तपाईँले कार्यान्वयन गरेकै छैन, कहिले पनि, कहिले पनि गरेको देख्दैन म, कि कहिले पनि गरेको छैन। धेरै इस्युजहरू छन् तपाईँको, धेरै इस्युजहरू छन् यसमा होइन। तर सरकारले आफै गठन गरेको आयोगको पनि कार्यान्वयन गरेको छैन, चाहे त्यो मधेस आयोग होला, चाहे त्यो 63को होला, चाहे त्यो 46को होला, गरेको छैन कि लाल आयोगले कोही पनि गरेको छैन।
लाल आयोगदेखि मल्ल आयोग
अहिले पनि के छ भनेपछि त्यो पब्लिक गर्ने कि लुकाउने, जस्तै मैले पनि तपाईँले भने जस्तै मैले पनि डाउनलोड गरेको छु, 907 पेजको हो नि त, डाउनलोड गरियो, केही पेजहरू हेरियो पनि होला। तर समस्या के हो भनेपछि जुन डाउनलोड गरेको त्यो आधिकारिक हो कि होइन, त्यसलाई त्यो त फेरि प्रमाणित हो त, प्रमाणित छैन नि त्यो त,
सरकारले भनेको छैन अहिलेसम्म। सरकारले त्यही हो भन्नु पर्यो कि त होइन, कुनै आधिकारिक धारणा छैन, तर कार्यान्वयन अगाडि नै भइसक्यो सार्वजनिक नगरिकनै।
भन्नु पऱ्यो त्यो हो छैन नि त, हो बाध्यकारी, हो बाध्यकारी भएन कि। त्यसले गर्दा मैले भनेको थिएँ नि, अब ह्युमन राइटकोलाई कसरी एक्सेप्ट गर्छ गभर्मेन्टले, त्यसलाई कसरी कार्यान्वयन गर्छ एउटा कुरा भयो। तर यसको हकमा म चाहिँ प्रश्न थिएँ कि जुन यो कार्की आयोग छ नि, त्यसलाई सरकारमा बुझाइसकेपछि सरकारले सिधा कार्यान्वयन गर्नुभन्दा पनि त्यसलाई तपाईँको महाधिवक्ता कार्यालय थ्रु चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो कि। गरेपछि के हुन्थ्यो, धेरै ह्यु एन्ड क्राई हुन्थेन। र जुन किसिमको अहिले तपाईँको ह्यु एन्ड क्राईको कुराहरू भयो होइन, त्यो के हो भनेपछि कानुनी तरिकाले निरूपण नगर्दाखेरिका समस्याहरू हुन् कि।
त्यसले
कतिपयले त कतिपय कानुन व्यवसायीले के भन्न थाले भने कार्की आयोगलाई चाहिँ सजाय तोक्ने अधिकार चाहिँ छैन, फलानु मुद्दामा चाहिँ जस्तो फौजदारी मुद्दा भनेको छ, फौजदारी मुद्दामा कारवाही गर्न भनेर चाहिँ भन्ने अधिकार कार्की आयोगलाई छैन, उसले घटना मात्रै औँल्याउने हो
होइन, हो नि त्यही एउटा चिज त हो, किनकि तपाईँको यो सजाय तोक्ने भनेको त अदालतले हो नि त।
भनिन्छ। हो, महान्यायाधिवक्ताको कार्यालय मार्फत।
न्यायाधिवक्ता महाधिवक्ता कार्यालयले त माग गर्ने हो, उसले पनि सजाय तोक्ने होइन कि, हो अदालतले तोक्ने हो एउटा कुरा त्यो।
हो, अदालतले तोक्ने।
र कार्की आयोग कानुनदेखि बाहिर गएर उनीहरूले कति रिकमेन्डेसन्सहरू गरे, खास गरी सुरक्षा निकायको कुरा गर्दाखेरि मैले डे वानदेखि मेरो भनाइ म क्लियर छु त्यसमा, न दायाँ न बायाँ। सुरक्षा निकायमा भएका कर्मचारीहरूले जुन ऐनबाट संरक्षित हुन्छ नि, उनले गरेका काम कारवाहीमा यदि ज्यादती भयो कि भएन कि त्यो हेर्ने भनेको छुट्टै कुरा हो कि, उसले बल प्रयोग बढी गरे कि त्यो हेर्ने छुट्टै कुरा हो। आपराधिक दायित्व तपाईँले बोक्न लगाउन पाइन्न कि बोकाउन पाइन्न। जस्तै ह्युमन राइटले पनि तपाईँको सेनाको प्रमुखमाथि आपराधिक दायित्व कुरा गरेको छ नि, बोकाउन पाउनु तपाईँ पाउँदैन, तपाईँ पाउनु किन पाउनु भनेपछि यसका न्याय निरूपणका यसका कारवाहीका व्यवस्थाहरू सम्बन्धित ऐनहरूमा गरेको छ कि त्यो प्रक्रियामा जाने हो।
हो, फौजदारी मुद्दा भन्नु त्यो पनि पाउँदैन।
अब गभर्मेन्टले कुन रूपमा लिन्छ, त्यसलाई कुन रूपमा एक्सेप्ट गर्छ, कुन रूपमा कार्यान्वयन गर्छ, त्यो भोलिको कुरा फेरि।
जस्तो नि या त के भयो भने कार्की आयोगले चाहिँ प्रहरीलाई, प्रहरी प्रमुखदेखि सुरक्षा निकायलाई के अरे प्रहरी सङ्गठनकालाई कारबाहीको सिफारिस गर्यो भने या त मानव अधिकार आयोगले चाहिँ सेनालाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भनेर भन्यो। जसरी यो त विगतमा पनि राजनीतिक आन्दोलन भएको छन्, थुप्रै थुप्रै राजनीतिक आन्दोलनमा दमन भएको छ, गोली चलेको छ होइन, भौतिक मानवीय क्षति भएको छ। जस्तो जेनजी आन्दोलनमा पनि त्यो फेरि दोहोरियो। त्यसले चाहिँ विगतहरूको भन्दा यो बेलाका आयोगहरूले चाहिँ पृथक ढङ्गले रिपोर्टहरू सार्वजनिक गरे र प्रहरीलाई चाहिँ अथवा सुरक्षा निकायले चाहिँ अपराधीकरण गर्ने काम गर्यो भन्ने पनि आरोप लाग्न थाल्यो।
त्यो त बिल्कुल त्यही हो, त्यो त हो नि। यो किन मैले तपाईँसँग साथ पहिला पनि कुरा गरेको थिएँ होइन। एउटा के हुन्छ भनेपछि सुरक्षा निकायमा रुल अफ इङ्गेजमेन्ट भन्छौँ कि हामीहरू। रुल अफ इङ्गेजमेन्ट भनेको के हो भनेपछि सुरक्षा निकायलाई त अरूलाई त तपाईँ हतियार बोकाउनुहुन्न, सुरक्षा निकायले हतियार बोक्छ होइन, र उसले हतियार पनि प्रयोग गर्छ।
हो।
त्यसले गर्दा हतियार भनेको तपाईँ लट्ठी होला, टियर ग्यास होला, रबर बुलेट होला, लगायत दुनियाँ हतियार प्रयोग गर्छ नि त। अब सेनाले त झन् ठुल्ठुलो हतियार प्रयोग गर्छ। त्यो हतियार प्रयोग गर्नको लागि ऐनले संरक्षित गरेको हुन्छ, ऐनले हतियार प्रयोग गर्ने बाटो खोलेको हुन्छ कि। अब यहाँ भनेको तपाईँको एउटा युद्ध अपराधको कुरा हो। युद्ध अपराधका सर्टन प्रिन्सिपलहरू हुन्छ, त्योभन्दा बाहिर त गइदिनु भएन नि त होइन।
हो।
किनकि युद्ध अपराधमा त द्वन्द्वकालमा त प्रहरी पनि त युद्धमै थियो नि त, युद्धका नियमहरू हुन्छन्, त्यो नियमभन्दा बाहिर गइदिनु भएन।
हो।
अर्को के छ भने तपाईँ मानवता विरोधीका अपराधको कुराहरू गर्छौँ। यो भनेको तपाईँ युद्ध अपराध पनि होइन, मानवता विरोधी अपराध पनि। यो सिम्पली के हो भनेपछि कुनै एउटा यो आन्दोलन रोक्नको लागि बल प्रयोग गरे। अब समस्या के हो भने चाहिँ बल बढी प्रयोग गरे कि या जति बल प्रयोग गर्नुपर्ने त्यति त्योभन्दा धेरै बढी गरे कि भन्ने मात्रै प्रश्न हो नि त। त्यो हेर्न, त्यो निरूपण गर्नको लागि के छ भनेपछि सैनिक ऐनमा सैनिक ऐन छ, सैनिक ऐनमा व्यवस्था छ कि सैनिक ऐनमा अदालतसम्मको व्यवस्था छ भन्नुहोस् त। नेपाल प्रहरीमा पनि प्रहरी विशेष अदालतको व्यवस्था छ, एपिएफमा पनि तपाईँको एपिएफको विशेष अदालतको व्यवस्था छ। आफ्नो विभागीय छानबिन विभागीय कारवाही एकतिर भयो, अर्को के छ तपाईँको सङ्गठनभित्र पनि अदालत खडा गर्ने व्यवस्था छ कि अदालतले पनि यी कानुनी रूपमा निरूपण पनि गर्छ फेरि। किनकि केही समय पहिला तपाईँलाई थाहा होला एउटा कुन चाहिँ कारवाहीको सिलसिलामा सैनिक अदालतले आफ्नै सैनिकलाई 10 वर्ष कैदमा पठाएको छ कि, त्यसले गर्दा छ व्यवस्था
जस्तो यसरी जसरी अपराधीकरण गर्ने सिलसिला चलाइयो अथवा एउटा नजिर स्थापित गर्न खोजियो यो जेनजी आन्दोलन पछाडि, यसले देशको सुरक्षा अवस्था झन् झन् कमजोर बन्दै जाने खतरा हुन सक्छ कि यसो?
होइन हो। भोलि दिन के हुन्छ, तपाईँले आपराधिक दायित्व बोकाउनु भयो, किन योभन्दा यो घटना हामीले अहिले मात्रै होइन कि
किनकि के अरे जनताको सुरक्षार्थ खटिएको प्रहरीलाई चाहिँ अन्ततः अपराधी भनियो भने त मनोबल गिर्छ होला त्यसले।
हो, मनोबल मात्रै कि काम कारवाहीमा यसले असर कसरी गर्छ तपाईँलाई म इक्जाम्पल दिन्छु, त्यो पछि बुझ्न सजिलो हुन्छ। जब सुनकाण्ड भएको थियो, गोरेवाला घटना छ नि त, दुबई सुनकाण्डवाला घटना छ नि, त्यो बेला दिवेश लोहनीहरूलाई थुनिए जेलमा।
हो हो।
त्यो बेला हामीहरू पब्लिकली आएर बोलेका थियौँ, कोही बोल्ने हिम्मत गर्थेनन् कि। गृह मन्त्रालयको विरोधमा हामीले किन बोलेको थियो भने अपराध अनुसन्धान गर्दाखेरि किन एउटा के हुन्छ भने तपाईँको अन्डर कभर अपरेसनमा, स्टिङ अपरेसनमा, त्यसमा यदि बाहिरको मान्छेले हेर्दाखेरि कहीँ पुलिसले नै बदमासी गरिरहेको छ भन्ने देखिन्छ, तर उसले रोल प्ले गरेको हुन्छ कि। त्यसलाई के गर्यो भने अपराधीकरण गरियो। अपराधीकरण गरेर हाम्रा पुलिसका अफसरहरूलाई थुन्ने काम भयो कि, एकजना होइन कि दुई तिनजना थुनियो कि। र हाम्रो भनाइ पनि त्यो बेला के थियो भनेपछि यदि तपाईँले थुन्यो भने भोलिको दिन पुलिस अनुसन्धानमा गर्न जान डराउँछ भन्ने कुरा त्यो बेला पनि गरेको थियो कि। र अल्टिमेटली के भयो, अदालतले मुद्दा पनि खारेज गर्यो। हामीले भने जस्तै भयो कि त्यो बेला पनि। अहिले पनि हाम्रो भनाइ के भनेपछि तपाईँले आपराधिक दायित्व बोकाउन मिल्दैन। यसले असर के गर्छ, योभन्दा पहिलाकोले अनुसन्धानमा असर गर्यो, त्यसले अनुसन्धान गर्न डराउन थाल्यो कि मान्छेहरू। र फेरि यस्तै कहिले भयो भनेपछि निर्मला काण्डमा भयो, जो इन्भेस्टिगेसन गर्न जान्छ सस्पेन्ड गरिदिन्छ त्यसलाई, कतिजना सस्पेन्ड भयो भन्नुहोस् त त्यो बेला। त्यसले गर्दाखेरि यी कुराहरू विचार गर्नुपर्छ। भोलिको दिन तपाईँले आपराधिक दायित्व बोकाउन थाल्यो भने भिड नियन्त्रण गर्न कोही पनि जाँदैन थियो होला, त्यहाँ तपाईँको बल प्रयोग बढी गरिदियो कि सर्टन मान्छेले लाई कारवाही गर्नु पऱ्यो, तपाईँले आपराधिक दायित्व बोकाइदिन थाल्यो भने र जुन यो फौजदारी संहिता छ नि त्यसमा त्यस अनुकूल तपाईँले लिएर जान थाल्यो भने यो ऐनमा भएको व्यवस्था के काम भन्नुहोस् त। र जो पुलिसले जिम्मेवारी गर्ने हो उसले त आफ्नो कानुनलाई आफूसँग भएका ऐन नियमलाई हेरेर उसले काम कारवाही आफ्नो जिम्मेवारी पुरा गर्छ कि। त्योभन्दा बाहिरको तपाईँ लगाइदिएपछि के हुन्छ भने उसले जिम्मेवारी निभाउँदैन, यसले मनोबलमा असर पर्छ, यसले काम कारवाहीमा असर गर्छ, यसले धेरै कुरामा असर गर्छ। फेरि यो
राज्य सुरक्षा निकायको मनोबल बढाउनेतर्फ लाग्नुभन्दा पनि राज्य चाहिँ थप गिराउनेतर्फ लाग्यो भन्न सकिन्छ।
होइन गिराउनुभन्दा मैले कुरा बुझेन कि अब त्यत्रो न्यायाधीश लगायतका उहाँ त्यो समितिमा बसेकोले उहाँले पब्लिक
एकातिर रोजगारी के अरे प्रहरी सङ्गठन छोडेर चाहिँ विदेशी नै पलायन हुने क्रम पनि बढ्दो छ होइन, सेवा सुविधा कम छ, राज्यको त्यति साह्रो चासो छैन सुरक्षा निकायप्रति, त्यो भएर पनि विगतदेखि नै वितृष्णा छ, अझ थप थप्न खोज्या हो कि होइन यो सरकारले?
हो होइन त्यो छोड्ने या तपाईँको त्यहाँभित्र केही समस्या अध्ययनले देखाएको चाहिँ छुट्टै कुरा पनि छ नि, यसले मात्रै गर्दैन होइन। तर तपाईँले भने के छ भनेपछि यस्ता कुरामा तपाईँले आपराधिक दायित्व बोकाउन थालेपछि इन्भेस्टिगेसन समस्या आउँछ, फिल्डमा खटिनेमा समस्या आउँछ, भिड नियन्त्रण गर्न जानेमा समस्या आउँछ कि यसले असर गर्छ।
जस्तो नि डिआई साहब, अब एउटा यो सरकारले एउटा नजिर चाहिँ के स्थापित गरिदियो भने नेपालमा थुप्रै राजनीतिक आन्दोलनहरू भएको छन्। राणा शासन यता नै 2007 साल, 46 साल, 62 63, चाहे 10 वर्षीय सशस्त्र द्वन्द्व होस् या अरू बेला पनि छुटफुटका आन्दोलनमा पनि थुप्रै राजनीतिक आन्दोलनमा मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि भएको छ। भलै त्यो गलत हो होइन, त नहुनु पर्थ्यो र हुनु पनि हुँदैन भन्ने नै हो। तर यो सरकारले मात्रै के एउटा नजिर के स्थापित गर्न खोज्यो भने अब उपरान्त चाहिँ यस्ता घटना भयो भने होइन, मानव प्रहरीले दमन गर्यो या घटना चाहिँ हिंसात्मक बन्यो, कुनै पनि प्रदर्शन, त्यहाँ गोली चल्यो, कोही मान्छे घाइते भयो या मानवीय क्षति भयो या भौतिक संरचना नष्ट भयो भने चाहिँ तत्कालीन राज्य जिम्मेवार भन्ने भयो, तत्कालीन सुरक्षा संयन्त्रमा बसेका सबका सब जेल जाने भए।
त्यो मात्रै होइन, प्रधानमन्त्री पनि जेल जाने भए, गृहमन्त्री पनि जेल जाने भए।
हो हो
यी जम्मै कुरालाई निरूपण गर्नको लागि हाम्रो भनाइ के थियो भनेपछि यसलाई महाधिवक्ता कार्यालयमा तपाईँले पठाएको भए सहज किन हुन्थ्यो भनेपछि अनुसन्धान गर्दाखेरि पनि तपाईँको मानवाधिकारको बडी नै इन्भल्भ हुन्छ र भोलि दिन यो मुद्दा अदालतमा गएपछि प्लिड गर्ने पनि तिनीहरू नै हुन्छन् कि। त्यसले गर्दाखेरि के छ भने उनीहरूले ऐन कानुन जम्मै भेडाएर मात्रै हेर्छ। अब तपाईँले गृहमन्त्री र प्रधानमन्त्रीमाथि जुन मुद्दा चलाउने काम गर्नुभयो नि, त्यसले गर्दा त गलत प्रेसिडेन्ट पनि त इस्टाब्लिस भएको छ नि त। राज्य सञ्चालन पनि कमी कमजोरी हुन्छन्, जिम्मेवारी कसको छ ऐनले त्यो देखाएको हुन्छ कि।
हो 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 हो
अब प्रधानमन्त्रीलाई यो घटनामा तपाईँले जोडेर हाल्न थाल्नुभयो, गृहमन्त्रीलाई तपाईँले जोडेर हाल्न थाल्नुभयो भने भोलि दिन त कोही पनि बाँकी रहन्न। अब यो अहिले म भन्दैन, अहिले तपाईँको राजनीतिक प्रतिशोध हो कि होइन म भन्दैन अहिले, तर भविष्यमा यसले राजनीतिक प्रतिशोध अब चाहिँ यसले अब राज्य अब नजिर स्थापित भयो, परम्परा जस्तो हुने भयो।
दीर्घकालीन रूपमा असर पार्छ, एउटा नजिर स्थापित गरिदिन्छ, परम्परा जस्तो बनाइदिन्छ।
अब त के भयो भनेपछि 5 वर्षको यो गभर्मेन्टसँग तपाईँको म्यान्डेट छ, यो बिचमा यस्तै केही घटना भइदियो भने भोलिको दिन आउने सरकारले फेरि त्यो दायित्व त अहिले बोकाउँछ नि त, अहिलेको गृहमन्त्रीले बोक्नुपर्ने हुन्छ, अहिलेको तपाईँको उसले बोक्नुपर्ने हुन्छ।
हो।
यस्ता कुराहरूमा तपाईँ सेन्सिटिभ हुन जरुरी छ कि, सेन्सिटिभ नहुँदाखेरिको समस्या हो यो।
जस्तो तत्कालीन प्रधानमन्त्री वा गृहमन्त्री त नैतिक जिम्मेवार हो विगतको घटनाक्रम अनुसार होइन, विगतका हाम्रा अभ्यास अनुसार चाहिँ उहाँहरू राजनीतिक जिम्मेवार मात्रै हो नि त।
हो
राजनीतिक जिम्मेवार लिँदै पदबाट राजीनामा दिने वा माफी माग्ने त्यही मात्रै भएको छ विगतमा चाहिँ। तर अहिले चाहिँ मुद्दै चलाइयो, अपराधी नै भनियो भन्ने एमाले काङ्ग्रेसको चाहिँ जिकिर छ क्या अहिले।
होइन, यसमा विचार गर्नुपर्छ कि, किनकि धेरै एउटा चिज के हुन्छ भनेपछि राज्य सञ्चालन गर्नुको लागि राज्यका जिम्मेवारीका लागि ऐन नियमहरू पनि छन्, कति ऐन नियम फेरि पब्लिक पनि छैन, त्यो ऐन नियमको बारेमा मलाई पनि थाहा छैन कि होइन। ती ऐन नियम कति नियमावलीहरू त कस्ता छन् भनेपछि ती गोप्य नियमावलीहरू पनि छन् जुन क्याबिनेटसँग हुन्छ कि। त्यसले गर्दा यदि हामीले जिम्मेवारी एटर्नी जेनरल अफिसलाई दिएको भए एटर्नी जेनरल अफिसले रिफरेन्स भनेको त उसले त ऐन नियमलाई गर्ने हो नि त, जम्मै रिफरेन्सहरू लिन्थ्यो होला, ऐन नियमलाई रिफरेन्स लिन्थ्यो होला, त्यसमा कारवाहीका पनि कुराहरू छन् कि भोलि तपाईँको यिनीहरूलाई राजनीतिकमा के भन्छ ब्लक गर्ने पनि बाटाहरू छन् कि, किनकि एउटा तपाईँको राजनीति गरिरहेको मान्छेलाई राजनीति ब्लक गरेर तपाईँले अरू कुनै पनि कारवाही गर्ने पनि प्रक्रियामा लिएर गयो भने पनि त्यही ठुलो सजाय हुन्छ कि।
जस्तो नि डिआई साहब, मानवाधिकारको प्रतिवेदनमा अथवा जनआस्थाले प्रकाशित समाचार अनुसार वा त्यहाँ दाबी गरिए अनुसार जसरी अहिलेका गृहमन्त्रीले चाहिँ भिड भड्काउनेदेखि होइन उत्तेजित बनाउने, भूमिका खेल्नु भएको छ भनेको छ भने रवि लामिछानेले नखु कारागारबाट निस्किसके पछाडि चाहिँ देशभरका जेलरहरू के अरे कैदीबन्दीहरू भागे झन्डै 15,000को सङ्ख्यामा, अहिले पनि कति त फर्किएका छैनन्, कतिपयले त्यहाँबाट भागिसकेपछि फेरि अर्को घटना गरेर पनि पक्राउ परेको परिस्थिति छ। त्यसको सबै जिम्मेवारी, त्यसको सबै दोषी भनेको रवि लामिछाने हुन् भनिएको छ त्यहाँ, मैले त्यो समाचार हेर्दा। अनि बालेन शाहको स्ट्याटसले पनि भिडलाई उत्तेजित बनाउन, आक्रोशित बनाउन चाहिँ भूमिका खेलेको छ भनेर उनलाई पनि मानव अधिकारको गम्भीर उल्लङ्घनको आरोपमा के अरे छानबिन हुनुपर्ने भनिएको अवस्था छ। अब यदि त्यो सार्वजनिक हुने बित्तिकै त यिनीहरू नैतिकताको कसैमा पनि बाँधिने भए। विगतका जस्तै प्रश्न उठ्ने बित्तिकै हैन राजीनामा दिनुपर्छ जसरी उहाँहरूले भन्दै आउनु भएको थियो, त्यो भयो भने त उहाँहरू माथि पनि नैतिकताको प्रश्न उठ्ने भयो।
फेरि यो कुरा चाहिँ हामीसँग ठुलो गल्ती पनि गरे कि यो नयाँ जुन जुन नयाँ यो के भन्छ चुनावी सरकार पनि बन्यो र नयाँ दलहरू आएपछि त्यो एउटा चाहिँ गल्ती भएको छ।
हो
मैले एउटा लेख लेखेको थिएँ मङ्सिरमा, के मङ्सिरमा के लेखेको थिएँ मैले भनेपछि जुन कि ज्ञानी सरकारबाट पनि भएको थियो नि त, आन्दोलन पक्षहरू सबै अहिले चुनाव नगरेर यी जम्मैको कुरा जम्मैले एउटा कमन एग्रिमेन्टमा लिएर आएर मात्रै चुनावमा जाउँ भन्नुभएको थियो हो।
हो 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 सर्वदलीय बैठक
र मैले यो कुरा तपाईँको मङ्सिरमा भनेको थिएँ, मैले कुरा यो मेरो लेखेको छ एउटा हो, मैले मङ्सिर राष्ट्रिय सहमति पहिला गर्नुपर्छ भने मैले मङ्सिरमा भनेको थियो कि, किनकि त्यो हो तपाईँसँग भने मेरो लेख छ, फेरि अरूले भनेका छन्, मेरो लेख छ, मङ्सिरमा लेखेको लेख छ।
हो हो, राष्ट्रिय सहमति गरिनु पर्थ्यो पहिला नै। तपाईँले हामीसँगको कुराकानीमा पनि भन्नुभएको थियो। हो।
मैले यो किन भनेको भनेपछि यो समस्या आउँछ भन्ने मलाई थाहा थियो कि। र डे वानमा मैले के भनेको थिएँ भनेपछि आन्दोलनले साइकल पुरा गरेको छैन है, आन्दोलनले साइकल पुरा गरेको छैन, अहिले पनि आन्दोलन अहिले आधा बाटोमा बसिरहेको छ र कुनै बेला पनि तपाईँको आन्दोलन पुरा हुन्छ कि यो साइकल पुरा गर्छ। र अहिले पनि हामीहरू ट्रान्जिसन अवस्थामा छौँ है, हामी अहिले पनि हामीहरू तपाईँको सुरक्षित राजनीति सुरक्षित छैन है नेपालको अहिले पनि। यदि हामीहरूले त्यो बेला सम्झौता गरेको भए, सबै सर्वदलीय बैठक गरेको भए तपाईँको यी कुराहरूबाट हामी पार लाग्थ्यो नि त। किनकि अब जस्तो तपाईँको अब ह्युमन राइटको कुरा गर्नुभयो, ह्युमन राइटको आइडिया पनि तपाईँले कसरी निरूपण गर्ने त्यसलाई होइन। अब जस्तै कार्की आयोगलाई तपाईँले कसरी निरूपण गर्ने, लगातार धेरै कुराहरू छन् कि निरूपण गर्नुपर्ने कुरा धेरै थियो त्यो बेला। यी कुराहरूमा कमन अन्डरस्ट्यान्डिङ एउटा विषय बसाल्नु पर्थ्यो त्यो बेला। कमन अन्डरस्ट्यान्डिङ बसेको भए ती कुराले अगाडि लिएर जान सजिलो हुन्थ्यो कि। अब जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेको कुरा गल्ती भएकै छ, तपाईँ कमन अन्डरस्ट्यान्डिङ भएको भए त्यो गल्तीलाई कुन ठाउँमा कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा हुन्थ्यो नि त।
हो
अब त के छ भने तपाईँको यी कुराले फेरि अर्को द्वन्द्व नजन्मोस्, त्यो डरलाग्दो मैले देखिरहेको छु कि एकतिर त्यो, र अर्को मैले डर के देखिरहेको छु भनेपछि किनकि अब यो के भन्छ कार्की आयोगमा हामीहरू कुरा गरौँ, कार्की आयोगमा तपाईँको 23 गतेको मात्रै कुरा गरेको छ, 23 गतेमा त्यो पनि एकतर्फी छ कि, एकतर्फी छ, एकतर्फी छ, एकतर्फी पनि कहाँ छ भनेपछि खालि सुरक्षा निकाय भिड नियन्त्रण गर्दाखेरि कमी कमजोरीमा छ।
हो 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 हो, एकतर्फी छ त्यो, त्यसमा त दुई मत। हो
तर जसले त्यहाँ बच्चाहरू पठाए आगो लाउन, गोली खान बच्चाहरू पठाए युनिफर्ममा, जसले आगो लगाए 24 गतेमा जसले आगो लगाए, मान्छे कुटपिट गरे, लुटपाट गरे, हो यो त भएको छ,
हो हो हो, योजनाबद्ध भएको छ नि। यत्रो भौतिक संरचनाहरू एउटा सलाइले त जल्दैन।
जल्दैन। त्यो कुरा तपाईँले निरूपण गर्नु भएन भनेपछि के हुन्छ भनेपछि भोलिको दिन पनि त्यो मास त यो पार्टीसँग जोडेको मात्रै पनि म भन्दैन कि मान्छेले भन्छ नि होइन रासोपाले लगाए, त्यहाँ तपाईँको एमालेको असन्तुष्ट मान्छेहरू पनि छन्, कङ्ग्रेसका असन्तुष्ट पनि छन्, माओवादीको पनि देखेछन् त्यहाँ, सबै छन् त्यहाँ त।
हो, सबै छन् के त्यहाँ।
त्यो भिड अहिले पनि बाहिर छ कि, त्यो भिड बाहिर छ। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँको यी कुराहरूलाई हामीले प्रपरली तपाईँको अहिले पनि म्यानेज गरेनौँ, त्यसलाई व्यवस्थापन गरेनौँ भनेपछि त्यो भोइस त तपाईँको बाहिर छ कि अहिले।
जस्तो नि तपाईँले अहिले भर्खरै जोडेको जस्तो फेरि मुलुक द्वन्द्वतिर जाने सम्भावना त कसरी बढ्यो भन्यो भने जस्तो मानवाधिकारको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै त अब पुराना दलहरू फेरि त्यो कार्यान्वयनका लागि दबाब दिने भए होइन।
हो त, हो त,
कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै कार्यान्वयनमा गएको छ नि त, किनकि सरकारले गल्ती त सुरुमै गरेको छ नि, प्रतिवेदन सार्वजनिक गरेको छैन, तर कानुनी प्रक्रिया चाहिँ कार्यान्वयनमा चाहिँ एउटा मिडियामा आएको भरमा गरेको छ।
हो त, हो त,
त्यही प्रतिवेदन हो कि होइन भन्ने कुरा पनि अहिलेसम्म पुष्टि गर्न नसकेको परिस्थिति छैन। त्यो हुँदा त अब मानवाधिकारको प्रतिवेदन पनि कार्यान्वयन गर भन्ने होला अरूले त, विपक्षीहरूले।
हो त। अब समस्या पनि
फेरि मानवाधिकार आयोगको प्रतिवेदनले दुईटै दिनको घटनालाई केलाएको छ भनिएको छ क्या।
हो त, हो मानवाधिकारले दुइटै केलाएको छ, यसले एकतिर मात्रै केलाएको छ। र अब समस्या अहिलेको अवस्थामा तपाईँको कमन अन्डरस्ट्यान्डिङ बस्न पनि गाह्रो छ। किन गाह्रो छ भनेपछि एउटा ठुलो दलको मान्छेलाई ल्याएर तपाईँ थुनिसक्नु भएको छ, मुद्दा लगाइसक्नु भएको छ केपी ओलीलाई होइन।
हो हो हो,
अर्को गृहमन्त्री भनेको तपाईँको अर्को सुरु चलिरहेको छ क्या अब प्रतिशोध राजनीति।
अब त यो प्रतिशोधको राजनीति चलिराख्ने भयो।
अहिले पनि के छ भनेपछि मलाई लागेको यो संसदमा भएका जति पनि पार्टीहरू छन् नि, अहिले पनि एउटा कमन अन्डरस्ट्यान्डिङ डेभलप गर्नै पर्छ कि, किनकि अहिलेको अवस्था पनि ट्रान्जिसनलै छ। योभन्दा पहिला पनि हामी ट्रान्जिसनमा थियौँ। किन ट्रान्जिसनमा थियौँ भनेपछि चुनावभन्दा पहिला पनि ट्रान्जिसनमा हामीहरू यो के आन्दोलनभन्दा पहिला पनि किन ट्रान्जिसनमा थियो भनेपछि तपाईँको माओवादी द्वन्द्व टुङ्गेको थिएन नि त। माओवादी द्वन्द्वको तपाईँको टिआरसी लगायत कुनै पनि इस्यु टुङ्गेको थिएन, हामी ट्रान्जिसनमा थियौँ।
हजुर,
एउटा ट्रान्जिसन छोडेर हामी अर्को ट्रान्जिसनमा आएका छौँ कि। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि यी कार्यान्वयन लगायतका कुराहरू कसरी कार्यान्वयन गर्ने, अब विपक्षले त्यो आवाज उठायो होइन, अब त्यसलाई तपाईँले ह्यान्डल गर्न सक्नु भएन भने त्यसले अर्को द्वन्द्व जन्माउँछ कि। यही कुराहरू जब ध्यानमा राखेर मैले भनेको जमाना भनेको कुरा यही थियो कि मैले मङ्सिरै भनेको थिएँ मैले अहिले त पछि भने कमन अन्डरस्ट्यान्डिङको लागि मैले धेरै पहिला भनेको थिएँ, कमन अन्डरस्ट्यान्डिङ कुराहरू चाहिँ मैले पहिले भनेको थिएँ र अहिले पनि ट्राई चाहिँ गर्नुपर्छ है, अहिले पनि ट्राई गर्नुपर्छ भन्छु म, किनकि करिब करिब सबै मेजर पार्टीहरू त अहिले संसदमा छन् नि त। संसदमा एउटा कमन अन्डरस्ट्यान्डिङ गरेर संसदभित्र कुनै एउटा समिति बनाएर अगाडि बढ्दा राम्रो हो जस्तो लाग्छ मलाई। भएन भने के हुन्छ भनेपछि एक अर्कासँग तपाईँ टाढिएर एक अर्कासँग तपाईँले जब प्रतिशोधको राजनीति खेल्न थाल्नुहुन्छ भनेपछि, किनकि जो पुराना ठुला दलहरू सानो साइजमा आएको छन् उनको मनमा त काहीँ न काहीँ त छ नि त, होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले ठुलो पार्टी भनेको रासोपा हो भनेपछि रासोपाले यसमा चाहिँ अगाडि बढ्नुपर्छ कि। यो भएन भने तपाईँ अर्को द्वन्द्व, मैले भने तपाईँको साइकल पुरा भएको छैन है, साझा सहमति गर्नै पर्छ, एउटा गर्नै पर्छ, जरुरी छ हो, किनकि हामीहरू रासोपाले अगाडि लिनुपर्छ।
एउटा साझा सहमतिका लागि खाका तयार गर्नै पर्छ, पहल गर्नुपर्छ अहिले ठुलो दलले नै, रासोपाले नै।
भएन भने डरलाग्दो देखिरहेको छु मैले के भोलिको दिनहरू राम्रो देखिरहेको छैन मैले
जस्तो डिआई साहब, अब अलिकति प्रसङ्ग जोडौँ, यो खाडी युद्धले अहिले तहस नहस बनाइराखेको छ महँगीदेखि लिएर।
हो।
हामी पनि महँगीको चपेटोमा परेका छौँ। अझ हामी त दक्षिण एसियामै सबैभन्दा बढी तेलको मूल्यदेखि लिएर हरेक सामग्रीको मूल्य आकाशिँदै गएको छ। सरकारले सुरुवातीमा सुशासनका पक्षमा त अलिकति कदम चाल्यो होइन, अलि रफ्तारमै अगाडि बढ्यो, अझ स्पिडै बढी भयो भन्नेहरू पनि छन्। तर जनजीविकाका सवालमा अलिकति ध्यान नपुग्या हो कि सरकार सस्तो लोकप्रियताको पछाडि मात्रै होइन, कसरी पब्लिकले अलिक बढी रुचाउँछन् भन्नेतिर मात्रै ध्यान दिएको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन् सरकारमाथि। जस्तो महँगी नियन्त्रणमा भलै त्यो बाहिरको प्रभावले छ होइन, तर प्रयास त हुनुपर्ने हो भन्ने पनि छ। कसरी लिनुभएको?
फेरि एउटा के हुन्छ भने सोसियल मिडिया भनेको तपाईँको ग्राउन्ड रियालिटीसँग धेरै टाढा हुन्छ कि। यस्तो दुईवटा पक्षमा तपाईँले कुरा गर्छु है। सोसियल मिडियामा आएका भोइस भनेको के हुन्छन् भनेपछि तिनले आफूले चाहेको कुरा ऐन कानुनभन्दा बाहिर खोज्छन् है, संविधानभन्दा बाहिर खोज्छन् है, सरकार त्यो पछि लागिराख्नु चाहिँ हुँदैन कि। एउटा कुरा त्यो बुझाउनेहरू होइन। र तपाईँले सोसियल मिडियामा गएर जनताको डेलीसँग जोडिएका कुराहरू छन् नि, चाहे ती खाद्यान्नसँग जोडिएका होलान्, ती महँगीसँग जोडिएका होलान्, व्यक्तिगत दैनिक लाइफसँग जोडिएका हुन्छन् नि, 2 दिन 4 दिन तपाईँले ठग्न सक्नुहोला, तर जब ग्राउन्ड रियालिटी आउँछ नि त्यो बेला तथ्य खुल्छ कि। त्यसले गर्दाखेरि के भनेपछि यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ। धेरै सोसियल मिडिया खेलाएर मात्रै पनि मान्छे खुसी हुँदैनन्, अल्टिमेटली उनीहरूले खोज्ने भने रियालिटीमा हो,
जनजीविकाका सवालमा केन्द्रित हुनु पर्यो सरकार।
केन्द्रित हुनुपर्छ कि। यो कुरा चाहिँ ध्यान दियो एउटा, किनकि अहिले सरकारलाई अहिले नै धक्का हामीले धेरै झकझोर पनि दिनुहुन्न। किन दिनुहुन्न भने नयाँ सरकार आएको छ, नयाँ स्टेपहरू लिइरहेको छ, केही पोजिटिभ कुराहरू पनि देखिरहेको छ हामीहरूले।
आलोचना गरिहाल्नुपर्ने बेला भएको छैन।
आलोचना गर्नु, हामी हेरौँ न, यो तपाईँको 90 दिनसम्म पर्ख्यौँ, 100 दिनसम्म पर्ख्यौँ हामीहरू होइन, 100 दिनसम्म पर्ख्यौँ, हेरौँ मौका पनि।
हो, कम्तीमा 100 दिन त हेर्नुपर्छ। तर सुरुवाती निर्णयहरू अलिक कच्चा भए भन्न खोजे मात्रै डिआई साहब, जस्तो होइन अदालतले घर पठाइदियो, उहाँहरूले जेल पठाउनु भयो, अदालतले घर जाऊ भनिदियो, यो त उहाँहरूमाथि नै प्रश्न उठ्यो नि, सुझबुझपूर्ण भएन।
त्यो त भनेकै हो, त्यो त हामीले डे वानै भनेको के भनेको होइन। सुरुमै हामीले के भन्थ्यौँ भनेपछि दौड्दाखेरि पनि एकैचोटि तपाईँको स्पिड लिनुहुन्न कि, तपाईँ एकैचोटि स्पिड लियो भने तपाईँ ठोकिने डर हुन्छ कि, किनकि तपाईँले मोमेन्टम कायम गर्नुको लागि तपाईँले बिस्तारै दौडेर एउटा स्पिड कायम गर्नुहुन्छ कि हो।
हो हो, ब्यालेन्स मिलाएर।
त्यसले गर्दा हतार नगरौँ भनेर हामीले पहिलादेखि भन्दै थियौँ। हतारले पतार गर्छ के भन्छ नेपालीमा एउटा भनाइ छ नि त होइन, यसले गर्दा समस्या लिएर आउँछ भने अहिले होइन, पहिलादेखि भन्दै आएको यो सर पुगिन्छ, हतार भन्न सकिन्न भनेको छ नेपालमा एउटा।
हो हो, बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनिन्छ।
र अहिले पनि म के देख्छु, हतार हतार देख्छु कि हतार गर्न जरुरी किन छैन भनेपछि 100 दिन पनि धेरै बाँकी छ अहिले 15-20 दिन त भएको छ सरकार बनेको होइन। र यो सरकारको तपाईँले म्यान्डेट हेऱ्यो भने यसले त 5 वर्ष सरकार चलाउने म्यान्डेट पाएको छ नि त।
डिआई साहब, अलिकति इन्टरनेसनल सब्जेक्टहरूलाई जोडौँ। जस्तो अमेरिका र इरान बिचको वार्ता जुन इस्लामाबादमा भएको थियो त्यो असफल भयो। अस्ति मात्रै ट्रम्पले त्यहाँको सबै सभ्यता नष्ट गरिदिन्छु 24 घन्टाभित्र अथवा आजै राति भने पछाडि, त्यसभन्दा पछाडि वार्ताको वातावरण पाकिस्तानले मध्यस्थमा बसेर जुन भूमिका खेल्यो, तर त्यो वार्ता असफल भयो र हिजो मात्रै फेरि ट्रम्पले त्यहाँको नाकाबन्दी गर्ने भनेर एउटा घोषणा गरिसक्नु भएको छ। उहाँले चीनलाई पनि हतियार सप्लाई नगर्न भनेर एक किसिमको चेतावनी स्वरूप निर्देशन दिएको कुरा पनि छ हैन, संचार माध्यममा आइरहेका खबर अनुसार। यो हेर्दा चाहिँ जुन किसिमको विवाद चुलिँदै गएको छ इरान र अमेरिका बीच, र यसले चाहिँ विश्वयुद्ध, तेस्रो विश्वयुद्धको खतरा बढ्दै गयो कि भन्ने ढङ्गले पनि धेरैले विश्लेषण गरेका छन्। यदि तत्कालै विवाद समाधान भएन भने तपाईँले चाहिँ के सम्भावना देख्नुभएको छ?
होइन, अहिले त्यति अब स्केल कहाँसम्म जान्छ मलाई लाग्छ, ठुलो स्केलमा जान नदेला जस्तो अहिले पनि लाग्छ कि मलाई के, किनकि तुरन्त हुनुभन्दा पनि मलाई के लाग्छ, विश्व जति पनि ठुल्ठुला देश राजनीति छ नि सबै यो पहलमा लागिरहेछन्। किन लागिरहेछन् भनेपछि हामीले बुझ्नुपर्ने हुन्छ। अहिले रोकिएको त के हो भनेपछि वार्ता बिग्रिने कारण त दुईवटा खास हो नि त। एउटा त के हो भनेपछि न्युक्लियरको इस्यु हो, अर्को इस्यु भनेको तपाईँको यो एक्सेस अफ रेसिस्टेन्स छ नि, एक्सेस अफ रेसिस्टेन्स छ नि, एक्सेस अफ रेसिस्टेन्स यिनीहरूको दुईवटा मेन दुईवटा हो कि, दुईवटाले चाहिँ उसले नियन्त्रण गर्दैन।
हो हो हो
अब एउटा कुरा के हो भनेपछि आफूले चाहिँ न्युक्लियर राख्न पाउने, न्युक्लियर बमै राख्न पाउने, अर्कोले के भन्छ डेभलपमेन्टको लागि यदि उसले न्युक्लियर इनर्जीहरूको लागि उसले न्युक्लियर प्रयोग गरिरहेको छ भनेपछि उसले न्युक्लियर प्रयोग किन नगर्न दिने, एउटा त्यो पनि छ नि त। अहिले इस्यु नै त्यही हो नि त, एकतिर त्यो छ र अर्कोतिर अमेरिका र चाइनाको के बुझ्नुपर्छ हामीले भनेपछि तपाईँको अमेरिकाको डिपेन्डेन्सी धेरै छ कि उसले हर्मुज बन्द यदि उसले त्यो के भन्छ युद्धमा सामान हतियार पुर्याएर सहयोग गर्यो भने हामीले 50% ट्यारिफ लाउने भन्ने कुरा गरेको छ नि, त्यसको सबभन्दा ठुलो मार फेरि अमेरिकालाई पर्छ कि। किन पर्छ भनेपछि अमेरिकाको तपाईँले हेऱ्यो भने चाहे त्यो स्पेसका कुराहरू होलान् या तपाईँको वारफेयरको कुराहरू होलान् या तपाईँको त्यहाँका के भन्छ यो IT लगायत यो जति पनि कुराहरू छन् नि त्यो सबै चाइनामाथि डिपेन्ड छ कि उनीहरूको त्यो म्याग्नेट लगायतका जति पनि जम्मै चाइनाबाट आउँछ कि। उसको रोक्ने भनेको उसले आफूलाई रोक्ने हो। फेरि मलाई के लाग्छ भनेपछि यो अहिले के हो भनेपछि एक अर्कालाई दबाब दिने बाटाहरू हुन् कि यिनीहरू बाटाहरू हुन्। र यो भइदियो भने के हुन्छ, सबभन्दा बढी दुःख पनि उसलाई भोग्नुपर्छ। फेरि समस्या भनेको के हो भनेपछि यो त कमाइ खाने ठाउँ हो नि त अमेरिकाको लागि त। अमेरिकाको लागि त झन् झन् वर्षको ट्रिलियन डलर लिएर गइरहेको छ यहाँबाट, यो के भन्छ गल्फबाट।
हो
र चिन के चाहन्छ भनेपछि उसलाई लखेट्न चाहन्छ, त्यहाँबाट उसको हेजेमनी त खतम गर्न चाहन्छ नि त। अहिले लडाइँ युद्ध भनेको त्यही हो कि जस्तो लाग्छ मलाई। र कहीँ न कहीँ टुङ्गो पुऱ्याउँछन् कि यिनीहरूले। यदि युद्धको स्केल बढ्यो भने के हुन्छ भनेपछि मैले योभन्दा पहिले पनि संसारमा माध्यम भनेको थिएँ, इरानीहरूको तपाईँले हेऱ्यो भने इरानहरू करिब करिब नोभेम्बरसम्म युद्ध तान्नको लागि तयार छन् कि उनीहरू। अब भन्नुहोस् त 2 महिनामा हालत यो छ विश्वको, नोभेम्बरसम्म गएपछि हालत के होला भन्नुहोस् त।
हो
न ग्यास छ न तेल छ न, हामी त खत्तम।
हाम्रो जनजीवन पनि तहस नहस भन्छ।
नेपालको त कुरै छोडिदिनुहोस्, नेपालको त के छ भनेपछि तपाईँले कुनै डिपार्टमेन्टमा गएर हेर्नुहोस् त, यही नेपाल हो यो 70sमा विश्व, तपाईँले केही गर्नु पर्दैन, विश्वकोशमा हेर्नुहोस्, विश्वको तेस्रो चामल निर्यात गर्ने देश हो भन्नुहोस् त। अहिले के छ, नेपालको चामलै पाइन्न यहाँ, नेपालको पिठो पाइन्न, फलफुल तपाईँ पसलमा जानुहोस् त एउटा फलफुल नेपालको देखिन्न यहाँ,
हाम्रा फलफुलहरू यहीँ कुहिया छन्, तर हामी बाहिरको किनेर खाइराखेका छौँ।
बाहिर किन्छौँ। अभोकाडो हेर्नुहोस् त, उहाँबाट आइरहेछ, के भन्छ यो अफ्रिकाबाट आइरहेछ अभोकाडोहरू भन्नुहोस् त।
हो,
यो त हालत छ,
हामी निकै परनिर्भर भयौँ।
अति नै भयो मेरो, चाइनाभन्दा बढी छ। कहाँसम्म बढी भइदियो भनेपछि एकचोटि इन्डियाले जब पिठो आफ्नो यहाँ नियन्त्रण गर्ने कुरा गर्दाखेरि यहाँ रुवावासी भयो कि नेपालमा।
हो,
हामी यो हालतमा पुगिसकेका छौँ। अहिलेको सरकारले के छ भने यी कुराहरू पनि ध्यान दिनुपर्छ कि हामीहरू कमसेकम खाद्यान्नमा त डिपेन्डेन्ट हो न हामीहरू, न हामी खाद्यान्नमा डिपेन्डेन्ट छौँ, अरूको त कुरै छोडिदियो।
हजुर।
यसले यदि काहीँ युद्ध लम्बिदियो भने हामीले खालि उसको माथि कुरा गरिरहेछौँ, रेमिटेन्सको कुरा गरिरहेछौँ हामीहरूले होइन, रेमिटेन्स डिपेन्डेन्सी छ नि हाम्रो। अर्कोतिर हाम्रो करिब 19-20 लाख मान्छेहरू त्यहाँ फिर्ता आइदियो भने
अलिकति सम्बन्ध तिक्तता आयो भने हामी भोकै बस्नुपर्ने परिस्थिति छ हाम्रो बिचमा, होइन?
भोगे बस्नुपर्ने अवस्था छ। हो भोगे बस्नुपर्ने अवस्था आउँछ। फेरि हाम्रो फेरि बानी के छ, न्यु खोज्ने फेरि छिमेकी छ, न्यु खोज्ने बानी छ हामीहरूको, सबतिर न्यु खोज्ने हो, पक्षधर भइहाल्ने
हो, कसैको पक्षधर भइहाल्ने, होइन? अहिले इरान र अमेरिकाको युद्धमा पनि उहाँहरू दुई ठुला शक्ति राष्ट्रहरू आफैमा लडिरहेका छन्, भलै योभन्दा अगाडि पाकिस्तान र या भारतको सवालमा पनि, होइन?
हो
तर यहाँ चाहिँ विभिन्न राजनीतिक दलहरू राजनीतिक आस्थाका आधारमा, विचारधाराका आधारमा धारणा बनाउने हाम्रो प्रवृत्ति छ। फेरि
हो, त्यसमा चाहिँ हामीहरू जोगिनुपर्छ किनकि अहिले हो
फेरि हाम्रो के अरे परराष्ट्र नीति चाहिँ असंलग्न छ, तर हामी धारणा चाहिँ राजनीतिक विचारधारा अनुसार बनाइराखेका छौँ नेपालमा।
हो। तर लक्कीली मलाई एउटा राम्रो के लाग्यो भनेपछि मैले सोचेको थिएन कि, किनकि अहिले मरिससमा हुनुहुन्छ नि हाम्रो शिशिर खनाल, हाम्रो परराष्ट्र मन्त्री, उहाँको इन्टरभ्यू पनि हेरेँ मैले र उहाँले डेलिभरी गरेको पनि हेर्दाखेरि मेच्योर लाग्यो कि मलाई उहाँ।
हो।
र जुन किसिमले उहाँले इन्डियन फरेन मिनिस्टरसँग कुरा राख्नुभयो, जुन थाती बसेका इस्युजहरूमा पनि समितिहरू बनाएर अगाडि बढाउने लगायतका जुन केही कुराहरूमा गइराख्नु भएको छ नि, अलिकति मेच्योरिटी देखेँ मैले। त्यसले गर्दाखेरि के छ भनेपछि पहिला जस्तो अप्ठ्यारोमा हामीहरू पर्दैन कि योभन्दा पहिला पनि थियो नि त, पार्टी भत्किन्छ भनेर बिआरए गरिदिने, इन्डियामा गएर त्यो भनिदिने, फेरि अमेरिका गएर सही गर्ने, केमा सही गरेको आजसम्म कसैलाई थाहै छैन होइन।
हो,
त्यसले गर्दाखेरि के छ, अहिले हामीहरू हेरौँ त परराष्ट्रले करिब करिब हप्तामा 3 चोटि 4 चोटि प्रेस कन्फरेन्स गरिरहेछ कि, यो त राम्रो सुरुवात हो कि।
हो हो।
त्यसले गर्दा मैले भने कमी कमजोरी छन् यो सरकारमा, त्यो कुरालाई हामी टोक्दै जाउँ, तर यसरी पनि नटोकौँ कि 100 दिन पनि नपुग्ने गरी चाहिँ नगरौँ कि काम गर्न दिउँ न यिनीहरूलाई, किनकि अब आशा गरेर लिएर आइएको छ, आशा गरेर भोट पनि दिएछौँ होइन, युवाहरू आएका छन्, केही समय त पर्ख्यौँ न हामीहरू, हाम्रो पर्खिने बानी छैन कि नेपालीहरूको।
हो हो।
अब त्यसले गर्दाखेरि पनि हो कि यो एक्सन फिल्म हेर्ने बढी बानी पऱ्यो कि हामीहरूको होइन, त्यसले गर्दा हरेक कुरामा एक्सन हुँदैन कि, हामी पर्खिनु पनि पर्ने हुन्छ, बिस्तारै गरेको छ।
ओके, जसरी एउटा प्रसङ्ग प्रधानमन्त्री बालेन्द्र शाहलाई समकक्षी नरेन्द्र मोदीले निम्तो पठायो भन्ने समाचारहरू यत्रतत्र छ्यापथ्यापी छन् अहिले सञ्चार माध्यममा पनि सामाजिक सञ्जालतिर पनि।
अर्थमन्त्रीको पनि
एउटा चर्चा के भयो भने विगतका प्रधानमन्त्रीहरूले चाहिँ भेट्नका लागि होइन, भारत भ्रमणका लागि चाहिँ पहिला दूतहरू पठाउने, त्यहाँ वातावरण बनाउने होइन, गुहार्ने परिस्थिति थियो भने अहिले चाहिँ उतैबाट निम्तो आयो भनेर पनि कतिपयले हर्ष भनाइ गरिरहेका देखिन्छ होइन। हुन त परम्परा के हो त्यो बिस्तारै खुल्ला नै, तर अलिकति भारतले बढी चासो देखाएको देखिन्छ अहिले नेपाल सरकारप्रति या बालेन नेतृत्वको सरकारप्रति। भारतीय मिडियामा जति चर्चा छ त्यति नेपालका मिडियाहरूमा अहिले छैन। भारतीय मिडियाहरूले यति विघ्न चासो किन दिइरहेका छन् नेपाल सरकारलाई भन्ने प्रश्न पनि उठाएको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन यो किनकि डे वानमा जब पिएमले भन्नुभएको थियो नि म 2 वर्ष क्याम्पेन जान्न, त्यो बेला पनि हामीले चाहिँ विरोध गरेका थियौँ कि त्यो यो कुराहरूलाई होइन। विरोध किन गरेका थियौँ भनेपछि आइसोलेसन र पोलिटिक्स हुँदैन अहिलेको जमानामा, विश्व एकअर्कासँग जोडेको छ, डिपेन्डेन्सी यति बढी छ कि तपाईँ आइसोलेसन बसेर एक देशको लागि के पनि गर्न सक्नुहुन्न र बोलाएको छ चाँडोभन्दा चाँडो जाने एउटा कुरा त्यो।
हो हो
र भारतको चासो लिन अलिक जरुरी पनि छ कि, किनकि पश्चिमाहरूको तपाईँ यहाँ एक्टिभिटिजहरू हामीले हेऱ्यो भने पश्चिमा एक्टिभिटिज छैन भनेर भन्न मिल्दैन नि त, म्याक्सिमम् चाहिँ टोटली छ नि त।
हो हो, टोटल्ली छ। हो हो
र यहाँ भएको जुन एक्टिभिटिजहरू छ यहाँ डिस्टेबलाइज गऱ्यो भने त्यसको असर फेरि सबभन्दा बढी पर्ने भारतमा हो कि, किनकि हाम्रो जेनजी आन्दोलनको इम्प्याक्ट सबभन्दा पहिला त हामीले इन्डियामा देख्यौँ नि त, किन कहाँ देख्यौँ हामीले, वहाँ देख्यौँ के भन्छ लद्दाखमा देख्यौँ, कहाँ देख्यौँ बेङ्गलोरमा देख्यौँ, कहाँ देख्यौँ साउथदेखि लिएर ठाउँ ठाउँ भइरहेको थियो।
हो।
इन्डियाले चाहिँ स्टेबलाइज गरेको त्यो कुराहरू। त्यसले गर्दाखेरि मैले अहिले के फिल गरिरहेको छु भनेपछि भारतले नेपालमा जुन यो डिस्टेबलाइज गर्छ नि बाहिरको त्यो अवस्था चाहिँ नआओस् भन्ने उसमा छ कि
जस्तो नि बिआई साहब, हुन त अब यो जियो पोलिटिक्सको प्रश्न हो होइन।
हो।
जस्तो हामीले अहिलेको बालेन नेतृत्वको सरकार होस् या योभन्दा अगाडिको अन्तरिम सरकारलाई एउटा आरोप के लाग्यो भने यिनीहरू पश्चिमाबाट टोटल्ली परिचालित हुन्, यो जेनजी आन्दोलन पनि पश्चिमाकै डिजाइनमा भयो भनेर भने धेरै मान्छेले आरोप लगाउनेहरूले सम्भवतः अहिलेको सरकारमाथि या बालेन रविहरू पनि उतैबाट परिचालित हुन् भनिरहँदा चाहिँ अहिले जुन किसिमको चासो भारतले देखायो यसले जियो पोलिटिक्स अलिकति फेरिएको हो कि नेपालमा अथवा यिनीहरू भारततिर ढल्किए भन्ने पनि छ।
होइन, त्यो म मान्दैन। एउटा चिज के हो भनेपछि जेनजी आन्दोलनको इस्युमा म चाहिँ क्लियर छु, यसमा पश्चिमा हात छ भन्ने म क्लियर छु यसमा, किनकि हामीले भनेका पनि छौँ, पब्लिकली पनि भनेको छ, मेरो लेखहरू पनि छ त्यो कुराहरू त्यो।
हो
किनकि तपाईँलाई थाहा होला जब यो श्रीलङ्का भयो, श्रीलङ्कापछि बङ्गलादेश भयो, बङ्गलादेशपछि त नेपालमा आज हो कि भोलि हो, 1.5 वर्ष त बहसै चलेको थियो यहाँ होइन, बहसै चलेको थियो, अल्टिमेटली भयो पनि यहाँ होइन।
हो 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 हो
एकतिर हामीहरू के भन्ने अहिलेको बालेनलाई पश्चिमा समर्थित भन्ने, अस्ति प्रधानमन्त्री हुँदाखेरि जब 100वटा शङ्ख बजाए पूजा गरे भित्र गए भारत भन्ने, फेरि यो त भन्न पाइने नि त होइन।
हो हो, अब भारत भन्ने हो,
त्यसले गर्दाखेरि के हो भनेपछि यिनीहरूले
किनकि भारत यहाँ हिन्दू राष्ट्र चाहन्छ, के अरे उसले यहाँ सकेसम्म एउटा पक्ष चाहिँ त्यहाँ के अरे योगी आदित्यनाथको पक्ष चाहिँ उनीहरू राजासहितको हिन्दू राष्ट्र चाहन्छ, मोदी हिन्दू राष्ट्र मात्रै भए पनि चाहन्छन् भन्ने भनिँदै आएको थियो, त्यसलाई आधार बनाएर धारणा बनाइहाले मान्छेले।
हो, त्यसले गर्दा बनाइहाल्यो, हाम्रो धारणा एकदम छिटो बनाउने बानी छ। अब के गर्नुपर्छ भनेपछि पिएमले यी कुराहरूबाट, किनकि भोट त फेरि अमेरिकनले आएर हालिदिएको हो नि त, भारतीयले आएर हालिदियो, नेपालीले भोट हालेको नि यो त होइन, यिनलाई दिए भोट।
हो हो हो।
अब यिनी पनि सिरियस हुनु पऱ्यो, सिरियस छन् पनि देखिन्छ कि, किनकि अर्थमन्त्रीको मैले हेरेँ जुन स्लोली ग्रेजुअली उहाँले केही कुराहरू बाहिर सार्नु भने अहिलेको अर्थमन्त्रीले त्यो पोजिटिभ पनि छन् कि, अब त्यसले लङ टर्ममा असर पनि गर्ला। अब कर्मचारी तन्त्र पनि बडा खुसी देखेँ मैले, पेन्सनरहरू खास गरी के 3-3.5 लाख पेन्सनहरू छ नि, उनी पनि खुसी देखेँ मैले।
तर प्रधानमन्त्रीका शैली पनि विरोधाभास, शैलीहरूमा पनि विरोधाभास त देखियो डिआई साहब होइन, मैले मात्रै महसुस गरे हो कि उहाँ चाहिँ फेरि यही लोकतन्त्र ठिक छ भन्नुहुन्छ, गणतन्त्र ठिक छ पनि भनिराख्नुहुन्छ होइन, भन्या सुनियो चुनाव अगाडि, तर उहाँको शपथ ग्रहण राज्य अभिषेक शैलीको भयो, किनकि यो देश धर्मनिरपेक्षता राष्ट्र हो, उहाँले पर्सनल्ली पाउनुहुन्छ होइन, घरभित्र पाउनुहुन्छ, तर उहाँले राज्यको शपथ लिँदै गर्दा त्यो मिल्छ कि मिल्दैन भन्ने कुरामा पनि अहिले डिबेट भइरहेको छ, भलै त्यो मिल्छ होला आफ्नो ठाउँमा छ, तर डिबेट त सुरु भयो नि त।
डिबेट भयो, तर एउटा फेरि इन्डिभिजुअल पनि हुन् कि उनी, एउटा इन्डिभिजुअल पनि हुन्, हुन त राष्ट्र सरकार प्रमुख पनि हुन्, इन्डिभिजुअल पनि हुन्।
हो,
अब फेरि हाम्रो यहाँ के छ भनेपछि चाहे त्यो कुनै
उहाँ त 3 करोड नेपालीको प्रधानमन्त्री हो नि त। भलै यहाँ बहुसङ्ख्यक हिन्दूहरू छन्, त्यसमा आपत्ति छैन, तर उहाँ सबैको प्रधानमन्त्री हो भन्ने भाष्य बनाइयो क्या
होइन होइन, फेरि हाम्रो डबल स्ट्यान्डर्ड पनि छ कि, किनकि हामी केपी ओली हेर्नु भएन, उहाँ त कम्युनिस्ट हो नि त, उहाँ त हाम्रो रीतिथितिभन्दा बाहिरको नि।
हो
अस्ति 13 दिन क्रियामा बस्नुभयो उहाँ बस्नुभयो।
हो,
र क्रिस्चियन जसले कि मुनवाला एकजना सांसद हुनुहुन्छ नि हाम्रो ढकालजी छ नि त, किनकि उहाँ अब क्रिस्चियन उसँग मुभमेन्टसँग एसोसिएटेड हुनुहुन्छ।
द्वैया चरित्र छ होइन हाम्रो सबैको।
उहाँको बुवा हो कि मुवा एक्सपायर हुँदाखेरि बकायदा पशुपतिमा गएर उहाँले क्रियाकर्म गर्नुभयो उहाँले। त्यसले गर्दा हाम्रो समाजै यस्तै हो कि। फेरि मलाई के लाग्छ भनेपछि हाम्रो नेपाली समाज कस्तो छ भनेपछि घर बनाउँदाखेरि पनि जग पूजादेखि लिएर घर छिर्ने बेलासम्म पूजा गर्ने चलन छ हामीहरूको।
तर एउटा कुरा के भयो भने साहब, यिनीहरूले अहिलेसम्म राजनीतिक विचारधारा चाहिँ कम्तीमा क्लियर गर्दा पर्थ्यो भन्ने चाहिँ उठिरहेको छ।
सो तपाईँले भनेको कुरा सही हो कि, किनकि यिनीहरूको विचारधारा हो कि, किन योभन्दा पहिला पनि थियो नि त, राजसभा पहिला आउँदाखेरि पनि स्थानीय के भन्छ यो प्रदेशमा पार्टिसिपेट गरेन, उठाएन, त्यसले संहिता चाहिन्छ पनि भएन।
हो हो, उम्मेदवारै उठाउनु भएन, अहिले चाहिँ फेरि सङ्घीयता चाहिन्छ भनिराख्नु भएको छ।
यो कुरामा चाहिँ प्रश्न हुनुपर्छ है।
हिजो यतिसम्म कि धर्म मान्ने मान्छे त, हिन्दू धर्ममा कुरा गर्ने मान्छे त राजसभामा नबसे हुन्छ भन्नेहरू पनि थिए।
हो हो
अहिले हिन्दूको, हामी सनातन हिन्दूको रक्षा गर्छौँ भनिराखेका छन् त्यही मान्छेहरू।
भनी पनि रहेछन्। होइन, समस्या पनि राजसभा पनि हेऱ्यो भने तपाईँको एउटा स्ट्रक्चर्ड पार्टी पनि बनाऊ हो।
आइडियोलोजीमै समस्या देख्नु
किन समस्या भइदियो भनेपछि इलेक्सनको बेला जब यिनीहरू एक ठाउँमा आयो नि, त्यहाँ राजावादी पनि छन्, त्यहाँ माओवादी पनि छन्, त्यहाँ कङ्ग्रेस पनि छन्, त्यहाँ फेरि हाम्रो कैलालीको रेशमको पार्टीका 8-9 जना पनि आएका छन्, अहिले सांसद छ नि त, त्यो हरेक पार्टीका छन् कि।
थरी थरीका छन् त्यहाँ त। हो हो,
त्यसले गर्दा एउटा स्ट्रक्चर गर्नु पनि जरुरी छ। र जुन तपाईँले भन्नुभयो नि, किनकि व्यक्तिको तपाईँले
क्लियर गर्नुपर्छ, कम्तीमा दलले क्लियर गर्नुपर्छ।
हो जस्तै क्लियर किन गर्नुपर्छ भनेपछि एउटा कुरा त नेपालीहरू सबले भन्दै आएका के छन् भनेपछि जुन प्रदेश स्तरसम्म जुन हामीहरू एउटा ठुलो रूपमा गयो नि, खर्च धार्न पनि गाह्रो भइरहेछ कि, यो त यथार्थता हो नि त।
हो
त्यसले गर्दा यी कुराहरू चाहिँ प्रश्न हुनुपर्छ कि सरकार प्रश्न चाहिँ हुनैपर्छ कि, किनकि मलाई के लाग्छ भने तपाईँले यी कुराहरूलाई जस्टिफाई गरेर यदि अगाडि गयो भने जनता पनि स्वीकार गर्छ जस्तो मलाई लाग्छ कि लाग्छ।
हो,
त्यसले गर्दा यी कुराहरू प्रश्न हुनुपर्छ। मलाई के लाग्छ भनेपछि यिनले संसदीय समितिहरू यो संसदीय होइन कि अहिले संविधान संशोधनको लागि कार्यदल एउटा बनाएको छन्, हो बहसको लागि कार्यदल बनाएका छन्।
कार्यदल, बहस पत्र तयारका लागि कार्यदल।
र मलाई के लाग्छ भनेपछि त्यो बहस चाहिँ पब्लिकमा पनि थ्रो गर्नुपर्छ, भोलिको दिन थ्रो गर्नुपर्छ। मेरो पनि त विचार होला केही, तपाईँ पनि के विचार होला, मेरो विचार
हो हो, केही मान्छेहरू, सीमित मान्छेहरू भन्दा पनि पब्लिक स्तरमा लैजानुपर्छ भन्ने है त्यसलाई।
अनलाइन मागे भइहाल्यो नि त। किनकि एकचोटि मलाई याद छ कि मेरो परिवार त्यहाँ स्विजरल्यान्डमा काम गर्दाखेरि म त्यहाँ गएको थिएँ होइन।
हो हो, सुझाव सङ्कलन
त्यो बेला त्यहाँ दुईवटा, एउटा त के थियो भनेपछि यो कर हुन्छ नि त्यहाँ स्विजरल्यान्डको के भन्छ क्याबिनेटले डिसिजन गर्न सकेन कि, भ्याट छ नि त, भ्याटमा उसले के गर्यो भने चाहिँ पब्लिक ओपिनियन मागिदियो कि, पब्लिक ओपिनियन माग्यो भने चाहिँ अनलाइन माग्यो भएन नि त पब्लिक ओपिनियनहरू, हामीहरू भ्यू दिउँ आफ्नो। त्यसले गर्दाखेरि के छ पब्लिक ओपिनियन माग्नुपर्छ कि, पब्लिकको पनि त ओपिनियन छ नि त,
जनस्तरबाटै सुझाव सङ्कलन गरिनुपर्छ, किनकि संविधान संशोधन जस्तो संवेदनशील विषय जहाँ सबैका मुद्दाहरू छन् अहिलेको संविधानमा, भलै कार्यान्वयनमा चुनौती छ, फितलो भएको हो, तर मुद्दा त सबैका समावेश छन्, अधिकार त सबैका छन्, केही सुधार गर्नुपर्ने पक्ष छन्, तर यसलाई संशोधनको नाममा कार्मेट गर्ने प्रयास नहोस् भन्ने पनि त उठिराखेको छ जनस्तरबाटै।
गर्नुपर्छ। हो हो हो, सबैका छन्, सबैका छन् त्यहाँ, हो त्यो पनि विचार गर्नुपर्छ। र एउटा संविधान खोल्नु भनेको पनि एउटा के त्यो भानुमतीको पिटार खोले जस्तै हो कि।
हो,
संविधान भनेको यस्तो चिज हो, तपाईँले खोल्यो भने
कम्ता दुःखले आएको संविधान त होइन।
होइन दुःख भन्दा पनि त्यहाँ तपाईँको भूत प्रेतहरू छिर्छन् है, हाम्रा उत्तरका, हाम्रा दक्षिणका, समुद्र पारीका सब छिर्छन् त्यहाँ।
हो, किनकि विगतको अनुभूति छ नि त हामीसँग।
विगतको अनुभव छ नि हामीलाई। त्यो फेरि हो
जस्तो धर्मनिरपेक्षताकै कुरा गरौँ होइन, धर्मनिरपेक्षता स्वयं प्रधानमन्त्रीले यो कहाँबाट आयो भनेको प्रसङ्गहरू पनि छन् नि, भलै त्यो जनताको पक्षमा होला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभएको प्रसङ्ग छ।
सुशील, हो सुशील भनेका थिए उनले, हो त। त्यसले गर्दाखेरि त्यो थियो। जयशङ्कर तपाईँको के भन्छ रोक्न आएकै थिए।
हो
र अर्को त के हो भनेपछि जुन दिन हुन त कालापानी त हाम्रो हो, त्यो होइन म भन्दैन होइन, अब त्यसलाई निरूपण गर्ने आफ्नो तरिकाहरू छन्। तर जुन दिन तपाईँहरूले त्यो उसमा राख्नुभयो नि के भन्छ संविधानमा, त्यो दिनदेखि मेरो मनमा चाहिँ ढ्याङ्ग्रो फुटेको थियो कि अब चाहिँ हामी एउटा ठुलो रिस्कमा गयौँ है, हाम्रो संविधान रन है भनेर त्यो दिनदेखि मेरो मनमा चाहिँ ढ्याङ्ग्रो फुटेको थियो कि।
हो,
अब त्यो दिन भनेको भए, त्यो कुरा त्यो बेला भनेको भए मान्छेहरू गाली गर्थ्यो होला है,
जस्तो यो संविधान फाल्न त छिमेकीहरू लागेकै छन् नि लामो समयदेखि।
लागेको छ नि त।
अस्तिको जेनजी आन्दोलनमा पनि एउटा पक्ष त्यो पनि छ, यो संविधान फाल्नुपर्छ भन्ने पक्ष पनि थियो, भलै त्यो पछि गएर प्याक भएको त हो नि।
हो हो, त्यसले गर्दा यी कुराहरू चाहिँ विचार गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो पश्चिमाको सरकार हो कि भारतको सरकार हो कि, अहिले त यो दुई चिज हुँदाखेरि
यहाँ कस्तो हुने भन्ने कुरा त बढी इन्ट्रेस्ट, विदेशीको इन्ट्रेस्ट अनुसार भर पर्ने रहेछ क्या, हामीले अनुभूति गरेको क्या विगतका।
हो यो हाम्रो मानसिकता पनि हो जस्तो लाग्छ मलाई। हाम्रो मानसिकता कस्तो भइदियो भनेपछि जेमा पनि हामी शङ्का गर्ने कि अब बालेनले व्यक्तिगत रूपमा गरे कि उनले, त्यो त व्यक्तिगत हो नि उनको इच्छा, व्यक्तिगत इच्छालाई पनि केमा जोडिदियो भनेपछि हामी इन्डियामा जोडिदियो, बीजेपीमा लगेर जोडिदियो, धर्मसँग जोडिदियो, व्यवस्थासँग जोडिदिने हामीहरू।
हो हो, इन्डियासँग जोड्यौँ, धर्मसँग जोड्यौँ, व्यवस्थासँग जोड्यौँ।
र त्यसले गर्दाखेरि के हो भनेपछि यी कुरामा अलिकति गभर्मेन्टले पनि
ओके डिआई साहब, जाँदा जाँदै जस्तो अहिले हामीले रास्वपाको आइडियोलोजी विषयमा पनि अलिकति छलफल गऱ्यौँ उसो त होइन, अहिलेसम्म क्लियर त भएको छैन, तर हिजो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो, जसरी उहाँहरूको सम्पत्ति हेरियो एकचोटि होइन, नेपाली जनता नै छक्क पर्ने गरिकन जुन किसिमको विवरण सार्वजनिक भयो, गरिब एउटा पनि मन्त्री भेटिनु भएन मन्त्रीमण्डलमा होइन, गरिब भनिएका मन्त्रीहरूसँग पनि अलिकति सम्पत्ति चाहिँ रहेछ, जो वादी समुदायबाटै आएको मन्त्रीसँग पनि सम्पत्ति भेटियो होइन।
हजुर हो
भलै उहाँको अब त्यो फेरि सम्पत्ति आर्जन गर्ने कुरासँग मेरो प्रश्न छैन डिआई साहब होइन, त्यो व्यक्तिगत स्वतन्त्रताको विषय भयो, तर राज्य सत्तामा पहुँच चाहिँ कस्ता मान्छेको हुँदो रहेछ भन्ने चाहिँ गम्भीर प्रश्न उठ्यो होइन। किन कमजोर आर्थिक स्थिति भएका मान्छेहरू राज्य सत्तामा पुग्न सक्दैनन् रहेछन् भन्ने कुरा चाहिँ यो सरकारले पनि पुष्टि गर्यो कि भन्ने मेरो प्रश्न, मेरो मात्रै मनमा होइन, हरेकको मनमा यो प्रश्न उब्जिया छ। यो हेर्दा नि उहाँहरू एकदम पुँजीवादी जस्तो देखिनु भयो। हिजोबाट चाहिँ रास्वपा पुँजीवादीहरूको समूह हो या दल हो भन्दा त फरक नपर्ने देखियो।
होइन, यो मैले एउटा कुरा बुझिरहेको छैन, यसलाई म फरक किसिमले लिएर जान्छु कि तपाईँले चित्त बुझ्ला नबुझ्ला मलाई थाहा छैन। सबभन्दा पहिला के भने चाहिँ हिजो अस्तिसम्म सोसियल मिडियाभरि हल्ला के थियो भनेपछि सम्पत्ति किन यो के भन्छ पब्लिक गरेनन् भन्ने थियो।
हो,
हिजो पब्लिक गर्यो, पब्लिक गरेपछि कहाँबाट आयो भन्ने भयो है।
कहाँबाट आयो भन्ने
एउटा कुरा हामीहरू के बुझ्यौँ भनेपछि यी पोलिटिक्सभन्दा बाहिरका मान्छेहरू हुन् जसले कि आफू केही काम गरेका, कम्पनी बाउ बाजेका सम्पत्तिहरू खोलेका छन् नि, यदि यिनीहरू बाटो भएको भए, यिनले बदमासी गरेको भए यी कुराहरू लुकाउँथे। किन लुकाउँथे भनेपछि दुई तिनजना मन्त्रीको प्यान कार्डै छैन भनेपछि कर तिरेका छैन तिनीहरूले। भोलिको दिन अब त्यसलाई करले पनि रेगुलेट गर्ला यिनले। अब यदि बदमासी गर्ने भएको भए सुदन गुरुङको हदबन्दीभन्दा बढी जग्गाको कुरा आइरहेछ, त्यो त जे छ त्यही देखाइदियो नि यिनले, होइन, देखियो।
हो हो, इमान्दारिता चाहिँ प्रस्तुत गरे।
अब तपाईँले किन यो अब एकतिर हामीले के कङ्गालबाट शासन हुन खोजेका हौँ? कङ्गालले शासन गर्ने यदि तपाईँले सोच्नुहुन्छ भनेपछि जति पनि छन् भिख माग्ने उनलाई ल्याएर सत्ता मलाई दिदियो भयो, एउटा कुरा त्यो भयो होइन। र अर्कोतिर तपाईँ के बुझ्नुहोस् भनेपछि योभन्दा पहिला संसदमै भनेका होइन, यो के भन्छ हाम्रो डाक्टर कोइरालाले, शशाङ्क कोइरालाले इलेक्सन धान्न सकिनु भएन है अब, हो इलेक्सन धान्न सकिनु भएन है अब।
6 करोड हो, 6 करोड चाहियो भन्नु
अब बिचरा एकजना वादी हाम्रो सुर्खेतबाट आउनुभएको छ नि मन्त्री हो, के वादी के गरिबै हुनुपर्ने भन्नुहोस् त?
सीता होइन।
मास्टर्स गरेको छ, मलाई पनि थाहा थिएन मास्टर्स गर्नुभएको रहेछ, एनजिओजहरूमा काम गरेको रहेछ, आफ्नो केही व्यवसाय गरेर यदि वादीले आफ्नो आर्थिक अवस्था यदि उठाइरहेछ भनेपछि 15 तोलामा पनि फेरि हल्ला गर्ने कि यहाँ किन प्रश्न उठाउने भन्छु म।
हो, तिमी किन प्रश्न उठ्छ नि त्यसमा?
अब जस्तो मैले भने तपाईँको, अब उनीहरूले पब्लिक गरेका छन्, भोलि दिन अब पब्लिक गरिसकेपछि त पब्लिक डोमेन हाम्रो डोमेनमा त आयो नि त, अब त लुकाउन पाइन्न त्यो। यदि बदमासी गरेका छन् भोलिको दिन तपाईँको कार छानबिन हुन्छ होला र करका कुरा करका इस्युजहरू हुन्छन् होला, हदबन्दीका कुरा हदबन्दीले इस्यु हुन्छ होला होइन। त्यसले गर्दा यसलाई नेगेटिभली लिनुपर्छ जस्तो मलाई लाग्दैन कि, यसलाई लाग्दैन मलाई। के हामीले के कङ्गालबाट शासन हुन खोजेको भन्नुहोस् त? पढे लेखेका मान्छे छन्, कोही तपाईँको एनजिओजमा काम गरेका छन्, कोही आइएनजिओजमा काम गरेका छन्, कोही इन्टरनेसनल उसमा काम गरेका छन्, कसैको त मैले हेरेको 3-3वटा कम्पनी छन्, कोहीले हाइड्रो पावरमा पैसा हालेको छन्। तपाईँ अहिले कुनै जमाना तपाईँले 10 लाख रुपियाँ हाइड्रो पावरमा हालेको भए त्यो बढेर कुनै कुनै हाइड्रो पावरको तपाईँ 10 लाख रुपियाँ 70-80 लाख पनि पुग्छ कि
तर उहाँहरूले स्रोत त देखाउनु भएन कम्तीमा, स्रोत त खुलाउनु पर्छ होला,
होइन? देखाउनु पर्छ। अब सोसियल मिडियाको बालेनजीको सोसियल मिडिया कुरा गर्छन्, देखाउनु भयो, अरूले पनि बाबुबाजेबाट पनि आएका छन् कतिको, जस्तै उहाँको 9 बिघा जग्गा देखाउनु भयो, त्यो भने त्यो बाउ आमाको नामको हो होइन, छ नि त, देखाएका छन् उनीहरूले।
उहाँले त देखाउनु भयो।
मैले भने कि उनीहरूले ओपनली राखिदिएका छन्, अहिले बढी देखेकोले डिबेट
कम्तीमा उहाँहरूले विगतका नेताहरूले जस्तो लुकाउन चाहिँ लुकाएनन्।
लुकाएको छैन नि त। लुकाउने भएको भए सुदन गुरुङले हदबन्दीभन्दा बढी जग्गा किन राख्थ्यो भन्नुहोस् त?
हो
राखिदिएछ उसले। अब भोलिको दिन रेगुलेट गरेर कहीँ मिलाउन सक्ने छ, ऐनले दिन्छ भने मिलाउलान्, यदि नमिलाउन सक्ने रहेछ भने त्यो सरकारमा जान्छ त्यो। किनकि केही कुरामा इमान्दारी पनि छ कि, जस्तै अब के भइदियो भनेपछि कुनै मन्त्रीको त प्यान कार्ड पनि छैन भन्ने कुरा उनले नै भनेका छन् फेरि।
हो
अब यदि प्यान कार्ड नभएर उनले कर तिरेको छैन भने कर तिर्लान् उनीहरूले। त्यसले गर्दाखेरि मलाई के लाग्छ, यो रोइले नगर्दा बेटर हुन्छ कि। त्यसैले मैले अघि पनि सोध्नु भएको थियो, मैले भने कि हामी के कङ्गालबाट शासित हुने भन्नुहोस् त?
कङ्गालबाट शासित हुने, यो भिखमङ्गाबाटलाई के भन्छ प्रधानमन्त्री बनाउने हामीहरूले। त्यसले गर्दा के भने हिजोसम्म हाम्रो हल्ला के थियो भने यो सम्पत्ति पब्लिक गरेन भन्ने हल्ला। जब सम्पत्ति पब्लिक गरेपछि सुनै सुनको भनेर भन्छन्। फेरि हाम्रो साउथ एसियन फेरि कल्चर के छ भने त्यसमा पनि खास गरी इन्डियन र नेपालीहरूको है, हामीहरू पैसाका यो साउथ एसियन कल्चरै भनौँ न, यो साउथ एसियन भने तपाईँ बङ्गाली भए, श्रीलङ्कन अलिक कम छ, बङ्गाली, इन्डियन, नेपाली र पाकिस्तानीहरू हामीले पैसा पाउन साथ अलिकति भए पनि दुई ठाउँमा लगानी गर्छौँ, एउटा जग्गामा लगानी गर्छौँ हामीहरू। यो हामी मात्रै होइन कि बाउबाजेको पालादेखि नै के, अर्को हामी सुनमा लगानी गर्छौँ कि। त्यसले गर्दाखेरि यति सुन हुनु भनेको नेपालीसँग त्यो ठुलो कुरा जस्तो लाग्दैन मलाई।
ओके डिआई साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।